हामीसँग चाहिँ यहाँ अहिले हाम्रो पोखरेली युवा भर्खर उदाउँदै गरेको हाम्रो भाइ CP King, welcome to the show.
धन्यवाद दाइ, यहाँसम्म बोलाइदिनु भयो।
अनि कस्तो चलिरहेको छ दिनहरू भाइ?
ठिकै चलिरह दाइ, कलेज गयो आयो, खाना खायो, बस्यो, ऱ्याप लेख्यो, रेकर्ड हान्यो, त्यस्तो त्यस्तै हो।
भनेपछि रमाइलो तरिकाले गइरहेको छ। जस पढ्न नि स्कुल पनि कलेजहरू पनि गइरहेको छौ जस?
जस कलेज चाहिँ गइरहेको हुन्छु, जस काम पनि गरिरहेको हुन्छु, कलेज पनि जान्छु, जे होस् ऱ्याप पनि गरिरहेको हुन्छु।
जस सँगसँगै कलेज सँगसँगै यो जर्नी गरिरहेछौ, जस बबाल हो होइन। अनि जस अब तिमी स्टार्टिङ त तिमीले एएनटिएफबाट गर्यौ नि त होइन?
अँ दाइ।
अब एएनटिएफमा जाँदाखेरि तिमीले के कस्तो उसहरू पायौ त नि?
जे होस् एनटिएफमा जाँदा चाहिँ जे होस् स्टार्टिङमा सिलेक्ट हुँदा चाहिँ एकदमै खुसी लाग्थ्यो मलाई। फर्स्ट टाइम जे होस् सोमा सिलेक्ट हुन पाउँदा चाहिँ जे होस् त्यो खुसी चाहिँ छुट्टैवाला खुसी थियो होइन। अनि सिलेक्ट भयो, बोलायो। स्टार्टिङमा चाहिँ उहाँ चाहिँ त्यो जे होस् बिबिक्यू पार्टी त्यस्तो टाइपको त्यस्तोमा बोलाउँदो रहेछ सुरुमा। अनि त्यहाँ बोलाएर टिसर्ट सिसर्ट दिने टाइपको कुरा थियो। त्यहाँ गएँ, जस त्यहाँको एनर्जी नै छुट्टै थियो नयाँ नयाँ ऱ्यापरहरूको। जस त्यति बेला जस रमाइलो भयो।
अनि हो, अनि एएनटिएफ चाहिँ किन?
एनटिएफ किन भन्दा नि दाइ, सोहरू नयाँ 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 आउँदाखेरि चाहिँ मैले उसहरू चाहिँ अडिसन चाहिँ दिइरहेको हुन्थेँ।
अरू पनि थियो नि त छुट्टै, अरू सोहरू पनि थियो नि त।
एनटिएफमा चाहिँ सिलेक्ट भएँ भनौँ न।
दामी हो नि एएनटिएफबाट जे सब भाइको नाम पनि दामी भयो नि त होइन?
जे होस् पहिलाभन्दा त्यतिखेर एनटिएफमा गएपछि चाहिँ धेरैले चिन्यो भनौँ न। जे होस् छुट्टै हुन्थ्यो। जे होस् सुरुमा कसैले चिन्थेन, अब पछि उता सो दुई तिनवटा ब्याटल खेलेपछि जे होस् बाटोमा हिँड्दा नि सिपी किङ टाइपको हुन लागेपछि चाहिँ जे होस् खुसी लाग्दो रहेछ त्यस्तो हुँदाखेरि।
अनि त्यहाँभित्र कस्तो सेटिङहरू केही हुन्थ्यो, कस्तो हुन्थ्यो?
पहिला कोहीले चिन्थेन नि त त्यति बेला। त्यस्तो सेटिङ त्यो भित्री कुरा चाहिँ खासै थाहा हुन्थेन दाइ। जे होस् हामी चाहिँ अपोनेन्ट भनिदिन्थ्यो ग्रुपमा, अनि बिट पठाइदिन्थ्यो, युट्युबमा हालिदिन्थ्यो बिट, अनि लेख्यो, गयो, ब्याटल खेल्यो। जे होस् ब्याटल खेलेर अब त्यहाँ टाढा टाढाकोलाई चाहिँ तिनीहरूले राखिदिन्थ्यो होटेलमा। होटेलमा खर्च सर्च तिनीहरूकै हुन्थ्यो एक दिनको चाहिँ। अनि आवत जावत गाडी भाडा पनि दिन्थ्यो टाढाकोलाई। त्यस्तो सेटिङ चाहिँ त्यस्तो के।
सेटिङहरू त्यस्तो केही नै हुन्थेन, जे सबै राम्रै थियो त्यहाँको व्यवहारहरू, जजहरूले गर्ने व्यवहारहरू होइन?
जजहरू जे होस् अरू प्लेटफर्मभन्दा चाहिँ जे होस् अरू प्लेटफर्ममा सुनिन्छ नि त, होस्टेलमा राखेर खाना नि दिएन टाइपको त्यस्तै त्यस्तोहरू जस्तै त्यो ऱ्याप स्टारमा। जस एनटिएफमा चाहिँ त्यस्तो चाहिँ थिएन। जे होस् स्टुडियोमा राखेर आर्टिस्टहरूलाई त्यहीँ खाना खुवाएर त्यहीँ राखेर गर्थ्यो। राम्रै छ जे होस्, अरूभन्दा चाहिँ राम्रो छ।
राम्रै थियो
सुन्न यो सुन्ने कुराहरू बाहिर बाहिर आएको कुराहरूभन्दा चाहिँ राम्रो छ जे होस् एनटिएफ।
हो। अनि के अरे सिपी किङ नाम चाहिँ तिमीले कसरी राख्न पुग्यौ त नि?
सिपी किङ नाम चाहिँ दाइ खास मैले आफैले राखेको भन्दा पनि एउटा साथी थियो मेरो सुशील भन्ने, जस उसले चाहिँ जमानामा धेरै पहिला मैले ऱ्यापै सुरु नगर्दा चाहिँ भिटेन दाई चल्ने चल्ने बेलामा भिटेन दाईलाई डिस लेखेको थियो। अनि मलाई सुनाएको थियो उसले चाहिँ। जस सुनाउँदाखेरि चाहिँ मलाई नि दामी लाग्यो कि जस खतरा गरेछ साथीले टाइपको। अनि उसले तिमीले नि गर्न सक्छौ, गर न ऱ्याप भनेर चाहिँ उसले चाहिँ मलाई हौसला दियो होइन। अनि मलाई नि इच्छा चाहिँ जाग्यो गर्ने। अनि उसले चाहिँ पछि मेरो नि नाम राख्देऊ न त स्टेज नेम केही भनेर मैले उसलाई भनेको होइन। अनि उसले चाहिँ ल तिम्रो नाम चाहिँ उसको नाम हो खास सिपी किङ चाहिँ, उसले चाहिँ तिम्रो नाम राख न त सिपी किङ, म अर्कै राख्छु टाइपले चाहिँ मेरो नाम सिपी किङ राखिदियो। अनि ऊ चाहिँ जे होस् हाम्रो घरतिरकै साथी हो। अनि उनीहरू चाहिँ त्यस्तै त्यस्तै भएर घर सर बेचेर यता बेगनासतालतिर उता घर सरेर गयो। अनि साथीले अब ऊ त मभन्दा ठुलै थियो त्यति बेला, बिहा सिहा गर्यो। अनि अब घर त्यस्तै केही प्रेसर भयो होला, उसले चाहिँ सुसाइड गर्यो होइन। जे होस् रेस्ट इन पिस साथीलाई। जे होस् अनि उसले सुसाइड गर्यो, त्यही हो उसको लेगेसी बोकेर हिँडिरहेको भनौँ न।
उसले जेस उसको लेगेसी चाहिँ तिमीले बोकेर हिँडिरहेको छौ। जेस अब एउटा साथीले जेस अब तिमीलाई जे जस्तो भयो भने जाने बेलामा एउटा नाम छोडेर गयो जस्तो भयो होइन?
त्यस्तै फिल हुन्छ मलाई चाहिँ। उसले गर्न नसकेको चाहिँ अब चाहिँ म गरेर देखाउँछु होला सायद।
जेस एउटा घर भनेर उसले सिकाएर पनि गयो तिमीलाई, अनि एउटा नाम पनि छोडेर गयो नि त होइन? अनि तिमी
जस ऊ चाहिँ एउटा मेरो लाइफमा भगवान् जस्तै नै भयो भनौँ न। साथीले नामसाम दिएर अहिले ऊ छैन नि त, अहिले उसले गर्दा नै यत्तिको नामसाम कमाइरहेको, रेस्पेक्ट गेन गरिरहेको, त्यही हो खुसी लाग्छ जे होस्।
त्यो दामी हो भाइ, त्यो त दामी हो। अनि सिपी किङको फुल फर्म चाहिँ के हो त नि?
सिपी किङको फुल फर्म छोरेपाटन 17 हो दाइ।
छोरेपाटन 17, छोरेपाटन।
17 चाहिँ होइन, छोरेपाटन 17 भनेको त त्यो अब वडा हो होइन।
त्यही भएर हाम्रो के अरे सिपी किङ भाइले चाहिँ पुरा छोरे पाटन 17 हो दिइरहेको हुन्छ नि त होइन। अनि यो भाइहरूले चेताउँछ दाइहरूको एन्टी भनेको चाहिँ के हो खास गरी यो गीतमा लेखेछौ नि तिमीले?
त्यो दाइ अब जे होस् तिनीहरू अब अप्सहरूसँग दाइहरू भिड्न पर्दैन, भाइहरू नै काफी ह टाइपले चाहिँ भनेको, त्यस्तै त्यस्तै भइरहेको थियो नि त, बिफहरू चलिरहेको थियो, अनि दाइ भिड्न पर्दैन तिमीहरूलाई भाइ नै काफी छ टाइपले यसो सर्ट।
बिफहरू चलिरहेको थियो नि त होइन। अनि यो ऱ्यापमा बिफहरूले चाहिँ कतिको असर पार्दो रहेछ ग्रो हुनलाई अथवा के हुनलाई?
धेरै असर दाइ, बिफले चाहिँ दुईतिरको अडियन्सलाई उस गरिदिन्छ कि, अब म कोसँग बिफ खेलेको अब त्यसको अडियन्स पनि मतिर आउँछ, अनि जे होस् मेरो गीत मन पऱ्यो भने ऊ चाहिँ मेरो पनि फ्यान भइदिन सक्ने चान्सेस धेरै हुन्छ कि। मैले चाहिँ त्यहाँ राम्रो गर्न पऱ्यो, फेरि नराम्रो गऱ्यो भने त हेट पाइहाल्यो, राम्रो गऱ्यो भने चाहिँ जे होस् दुईतिरको फ्यान बाँडिन्छ एकअर्कामा, अनि त्यसरी चाहिँ ग्रो हुन सजिलो नै हुन्छ।
तिम्रो गीतमा अब पावरफुल बिटहरू हुन्छ होइन, अनि त्यसपछि तिम्रो फ्लोहरू नि एकदम पावरफुल हुन्छ, अनि त्यो क्रिएट गर्नु चाहिँ कसरी गर्छौ त त्यसलाई?
त्यसको लागि त जग बसालेको हो होइन, 5 वर्ष मिहिनेत गरेर यत्तिकै त फ्लो टाइट पनि हुन्न, जस मेहनतै हो, प्र्याक्टिसै हो, हरेक दिन प्र्याक्टिस गरेर जस राति बेलुका बिहान एनी टाइम ऱ्यापमै क्रेजी भएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ, प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो।
राम्रो हुन्छ। साथीभाइ अब तिम्रो उसमा त गीतहरूमा पछाडि केटाहरू पनि टन्नै देखिरहेको हुन्छ, साथीभाइबाट कतिको सपोर्ट छ त नि?
छ दाइ फुल सपोर्ट साथीभाइबाट त चित्त दुखाइ नै छैन केही पनि, एकदम जे सपोर्ट गर्नुपर्छ साथीहरूले चाहिँ गरिदिन्छ एनी टाइम, जे होस् रेडी हुन्छ, जे होस्
जुन चाहिँ केसमा पनि ल आएपछि केटा हो भनेपछि चाहिँ पुरै रेडी।
भनेपछि चाहिँ रेडी एनी टाइम।
अनि अनि भन न,
हिजो भर्खर त्यहाँ मोटिहानमा फर्स्ट सो भनौँ न, जे होस् त्यत्रो टाढा छोरेबाट नडा डेन्जरै टाढा हो कि दाइ, त्यो गाउँमा हो सो भएको चाहिँ, जे होस् वहाँधरि केटाहरूको छ्याला आइदिरह, जे होस् सपोर्ट छ एक बोलीमा, जे सपोर्ट चाहिँ एकदम।
जस अहिले प्रोग्रामहरू नि गरिरहेको छौ?
अलिअलि फर्स्ट सो भनौँ न हिजोको, अब स्टार्टिङ एक्सपिरियन्स भयो राम्रै।
हिजोको फर्स्ट हो। कस्तो कस्तो टाइपको सो थियो हिजो?
जे होस् त्यहाँ चाहिँ गाउँमा जे होस् त्यो हरेक वर्षमा तिजमा राख्ने उस हुँदो रहेछ कि game same, volleyball game same, अरू अरू गेमहरू, अनि कलाकारहरू नि बोलाउँदो रहेछ, जस मलाई नि बोलाएको थियो, अनि गइदिएको।
जस खुसी लाग्यो होइन?
खुसी, धेरै खुसी दाइ, फर्स्ट टाइम अब मान्छेहरूको अगाडि गाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी।
एकदमै खुसी लाग्यो। अनि के लाग्छ यो ऱ्यापबाट चाहिँ जीवनहरू जिउनको लागि चाहिँ कतिको कठिन छ जस्तो लाग्छ तिमीलाई?
कठिन छ पनि छैन पनि दाइ, अब राम्रो गर्न सक्यो भने त फेरि अहिले चाहिँ म्युजिकबाट जस्तो पैसा चाहिँ केहीमा छ जस्तो लाग्दैन मलाई चाहिँ, म्युजिकबाट नै धेरै छ दाइ पैसा, हामीले गर्न सक्नु पऱ्यो। विदेशीहरूले जस्तो अब हरेक प्लेटफर्ममा हालेर चारैतिरबाट इन्कम जेनेरेट गर्न सक्यो भने चाहिँ कमाइ चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
दामी हुन्छ। अनि फ्यामिली सपोर्टहरू कतिको छ यो फिल्डमा?
फ्यामिली सपोर्ट छ दाइ, फुल सपोर्टै छ घरबाट चाहिँ, मम्मीबाट फुल सपोर्टै छ, भाइबाट फुल सपोर्टै छ। अब त्यो समटाइम अब त्यो नगर ऱ्याप मात्र गरेर नि हुन्न भन्ने टाइपको नि हुन्छ, तर गर्न छोड्न त भएन त्यस्तो भनेर।
जस अब गर्दाखेरि अब जस स्ट्रगलिङ फेजमा त अलिकति गाह्रै हुन्छ नि त।
धेरै गाह्रो हुन्छ दाइ लास्ट।
अब जस अब छोराले डाइरेक्ट रिचमा पुगिसक्यो भने त अब ल गरिसक्यो, अब यो भएपछि यसलाई खान पुग्छ भन्ने हुन्छ नि त। अब जस टपमा नपुगेसम्म त के हो के हो हुन्छ नि त।
त्यो टपमा नपुगेपछि त्यो बिस्तारै गयो भने झनै त्यो तैँले गरेको नि यत्रो भइसक्यो केही हुन्न जस्तो त्यो कुराहरू भइरहेको छ नि त। तैँले नन गरेको गरे यत्रो 5-6 वर्ष भइसक्यो केही भएन, नन गीत मात्र गाउँछ यस्तो टाइपको त हुन्छ। जस अब समटाइम खुसी पनि लाग्छ फेरि मम्मीलाई अब यस्तो पोडकास्ट सोडकास्टमा अफर सफर आउँदा होइन, सोमा एनटिएफ सेएनटिएफमा जाँदा त्यस्तो कुराहरूले खुसी नै हुन्छ। अनि समटाइम अब फ्रस्ट्रेट भएर के हो घरिघरि अब त्यस्तै।
होइन, जुनसुकै बाबा आमालाई पनि अब आफ्नो छोराहरू त एउटा ठाउँमा पुगोस् भन्ने हुन्छ नि त, जुन फिल्डमा भए पनि ठाउँमा पुगोस् भन्ने हुन्छ।
त्यो त हो एकदम।
अनि जसलाई पनि गाह्रो हुन्छ स्ट्रगल गर्दाखेरि, जो पनि अब मिडल पर्सनलाई त अब बिचमा हिँडिरहेछ भने अब एउटा उचाइ नछोएसम्म त अलिकति गाह्रै हुन्छ नि त।
धेरै गाह्रो दाइ।
के थाहा भोलिको दिनमा छुन्छ कि छुँदैन, फेरि छोएन भने त यसको जिन्दगीमा गाह्रो हुन्छ भन्ने सोच हुन्छ नि त बाबाआमाको त होइन।
अरू केहीतिर ध्यान छैन, नन ऱ्याप मात्र भनेपछि अलि उसै हुन्छ।
अनि अब ऱ्यापमा धेरै टाइप हुन्छ नि त होइन भाइ? अनि त्यसपछि तिमीलाई चाहिँ ग्याङ्स्टर, ट्र्याप, ब्याटल अनि स्टोरी टेलिङ, अन्डरग्राउन्ड कस्तो टाइपको चाहिँ मनपर्छ?
मलाई चाहिँ मेन चाहिँ अब त्यही हार्डकोरै मनपर्छ, किनकि स्टार्टिङदेखि नै त्यसरी नै गर्दै आएँ। त्यो इन्सपायरै अब नाम चाहिँ साथीले दियो, तर इन्सपायर चाहिँ एमयुए बन्टाए अनि नेपालको योद्धाबाट। यस्तै हेर्दा हेर्दा त्यस्तै त्यस्तै सिकेर नै हार्डकोर गर्न मन लाग्ने कि एकदम। यस अरू गीत लेख्न अलि धेरै नै टाइम लाग्छ, तर हार्डकोर लेख्न चाहिँ अलि छिटै हुन्छ भनौँ न।
हार्डकोर चाहिँ अलिक छिटै हुन्छ।
अँ, अरूभन्दा।
जे अब गर्दै जाँदाखेरि चाहिँ अब जुनसुकै किसिमको नि तिमीले गर्न त मनमा त सोच त होला नि त एउटा।
अँ, गर्न त सक्छु। अँ।
अब जस्तै अब अरू आर्टिस्टहरूले पनि टक्क लगाएर अब पछाडि केटी सेटी राखेर होइन, पुरा हल्लाएर बम्पिङ दिएर पुरै त्यस्तोवाला चाहिँ गर्ने इच्छा छ कि छैन त नि?
त्यस्तो गर्नुपर्छ दाइ फ्युचरमा, अलि पैसा सैसा कमाएपछि होइन, खोक्का खोक्का राखेर। अब नराम्रो खोस्टी खोस्टी राख्यो भने त फेरि अलि सुहाउन्न नि त। अलिक खोक्का खोक्का राख्नलाई फेरि पैसा पनि चाहियो। अब बिस्तारै 1-2 वर्षपछि यस गर्नुपर्छ त्यस्तो नि।
कतिको गाह्रो भयो त्यो जस अब ऱ्याप फिल्डमा आउँदाखेरि? अब भिडियोहरू त तिमीले कन्टिन्यू दुइटा बनायो नि त अस्ति होइन, जस अब इकोनोमिकल्ली अब फाइनेन्सियल्ली चाहिँ कतिको गाह्रो हुन्छ यो फिल्डहरू?
अँ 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 गाह्रो हुन्छ दाइ एकदमै। जस देखे जस्तो सजिलो चाहिँ हुन्न। ऱ्याप लेख्न पऱ्यो, लेखेर मात्र हुने भए त अब महिनामै 40-50वटा नि लेख्न सकिन्छ, दिनमा एउटा नि लेख्न सकिन्छ गीत त लेख्नलाई त। अब लेखेर मात्र राखेर पनि भएन, रेकर्ड गर्नु पऱ्यो, बिट बनाउनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, भिडियोमा प्रप्सहरू चाहियो, धेरै गाह्रो हुन्छ दाइ लास्टै। जस सपोर्ट छ दाइहरूबाट अलिअलि, त्यही कारणले गरिरहेको बिस्तारै।
जे सपोर्ट चाहिँ आइरहेछ, जे सपोर्टहरू गर त गर, गर्न सक्छस् भन्ने टाइपको चाहिँ भइरहेछ होइन?
अँ अँ गर्न सक्छस् तैँले। ठाउँमा भएको दाइहरूले चाहिँ गरिरह, त्यही कारणले अहिले अगाडि बढिरहेको।
जस अब एएनटिएफ हुँदै अब जस अब एएनटिएफबाट आयो, गर्दै गयो होइन, अब आफूले अब गीतहरू लेखेर पनि अब ऱ्यापहरू लेखेर भिडियोहरू निकालिसक्यो। अब फर्स्ट गीतबाट तिमीले राम्रै अब फर्स्ट गीतमा अरू अरू गीत नि छ, जसो तिमीलाई चाहिँ यो उसले चाहिँ राम्रोसँग उस चिनायो नि त होइन, चिनाउँदाखेरि चाहिँ त्यो फेजमा चाहिँ तिमीलाई कस्तो खुसी लाग्थ्यो?
अँ, धेरै
हिरोवाला गुन्डा चाहिँ चल्दाखेरि चाहिँ तिमीलाई खुसी चाहिँ कतिको थियो?
एकदम खुसी दाइ। जे होस् फर्स्ट टाइम हो त्यो राम्रो भएको गीत एउटा होइन, जे होस् खुसी त लागिहाल्छ। अब त्यही खुसीको लागि नै गरेको हो नि त खास त्यो काम, त्यही खुसीको लागि, त्यही रेस्पेक्टको लागि गरेको। जे होस् खुसी लाग्थ्यो। भ्युजहरू कहाँ आयो, डेन्जर आइदिरहेको जस्तो हुने क्या। अब सुरु सुरुमा अब त्यही 100-200 भ्युज आउँथ्यो, एक दिनमा कति 400-500 200-300 आउँथ्यो। अनि एक दिनमा अब 30-40 हजार 50 हजार आइदिँदा त अब छुट्टैवाला खुसी लागिहाल्छ नि।
त्यो त खुसी अभियसली हुने स्वाभाविक हो नि होइन, किनभने हाई अब चलिसकेको मान्छेलाई त्यही भ्युजले नि खुसी हुँदैन।
अँ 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 हो त्यस्तो हुन्छ।
जब आफू स्ट्रगल गर्दैछ भने त आफूलाई त 500 1000 भ्युज पनि धेरै इम्पोर्टेन्ट हुन्छ नि त, हो किनभने 1000जना मान्छे अहिले सर्लक्क राख्यो भने कति बवाल देखिन्छ हो कि भन त,
अँ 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 डेन्जरै त्यो नि हो।
होइन त?
अँ
जस अब अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छ तिम्रो?
अपकमिङ छ दाइ, 4-5वटा छ। एउटा अब वुड सहर भन्ने एकजना यहाँ घारीपाटनको लोकको भन्नेसँग फिचर छ। रेकर्ड सेकर्ड भइसक्यो, अब भिडियो बनाएर चाहिँ छिटै आउँछ। त्यो नि ब्याङ्गरै हुन्छ जस्तो लाग्छ, अब हेरौँ कस्तो हुन्छ।
कस्तो कस्तो टाइपको छ त्यो?
त्यो अब हार्डकोर टाइपको पनि छ, जस पोखरालाई रिप्रेजेन्ट गरेर गरेको टाइपको नि छ कोरसमा चाहिँ। अनि जस राम्रै छ भनौँ अब।
जस अब तिम्रो टाइटलले नि अब हुड सहर भनेपछि अब त्यो टाइपको छ भन्ने चाहिँ त्यहाँ बुझे नै भइहाल्यो होइन।
अँ वुड सहर। अँ अँ पोखरालाई चाहिँ अलिअलि रिप्रेजेन्ट गरेर, पोखराको ठाउँहरूलाई रिप्रेजेन्ट गरेर यस राम्रै हुन्छ होला।
नेपालमा चाहिँ तिमीलाई टप 5 ऱ्यापर रोज्नु पऱ्यो भने चाहिँ तिमीले को को रोज्छौ त नि?
यो दादालाई चाहिँ फर्स्टमा राख्छु होइन, अनि यो दादाई, नवाज अन्सारी, भिटेन दाई, अनि डङ दाई, अनि लाउरे दाई पाँचमा चाहिँ।
ल दाइ,
यो दादाई चाहिँ फर्स्टमा होइन, नवाज दाई चाहिँ सेकेन्डमा, भिटेन दाई थर्डमा, फोर्थमा को भन्थ्यो अरे
फोर्थमा तिमीले उस भनेको के अरे, थर्डमा भिटेन भनेको होइन?
के अरे अँ थर्डमा भिटेन दाई, फोर्थमा को भन्थ्यो नामै बिर्सिदिएर, डङ दाई, डङ दाई फोर्थमा डङ दाई, अनि फिफ्थमा चाहिँ के अरे फेरि बिर्सिदिरहेको थियो, फिफ्थमा लाउरे दाई।
ए दङ, फिफ्थमा लाउरे दाइ होइन।
अँ
अब ऱ्याप गर्दाखेरि चाहिँ कहिले छोडिदिन्छु जस्तो फिल भयो कि भएन?
हुन्छ दाई, त्यो समटाइम हुन्छ त्यस्तो। जे होस् अब कहिलेकाहीँ गर्दा गर्दा पनि नभए जस्तो फिल हुन्छ होइन, त्यति बेला चाहिँ छोडिदिउँ कि जस्तो नि हुन्छ, फेरि मोटिभेट पनि हुन्छ। जस आफैसँग सल्लाह भइरहेको हुन्छ कि समटाइम अब छोडिदिए नि हुन्छ, लडाइँ भइरहेको छ एभ्री टाइम, छोडिदिए नि हुन्छ जस्तो नि हुन्छ, होइन होइन तैँले गर्न सक्छस्, गर्नुपर्छ, यत्रो गरिसकिस्, अब धेरै छैन जस्तो नि हुन्छ।
अब जसको जिन्दगी आफैसँग लडाइँ भइरहेछ त्यसो भए।
अब समटाइम अब 12 पनि सकिन लागिसक्यो, अब 12 सकिने बित्तिकै त अब फ्यामिली प्रेसर पनि हुन्छ नि त। अब घरको ठुलो छोरा भएपछि त अब ऱ्याप मात्रै हानेर नि भएन, पैसा त कमाउनै पऱ्यो।
पऱ्यो पऱ्यो त्यो त।
अब फ्यामिलीलाई अब रेस्पेक्टले त कहाँ पुग्छ त नि, मैले अब ऱ्याप हानेर जे होस् रेस्पेक्ट कमाइरहेको नि त अहिले चारैतिरबाट, अहिले पैसै नकमाए पनि रेस्पेक्ट कमाइरहेको, म त त्यसमा नै खुसी छु होइन। तर फ्यामिलीलाई चाहिँ पैसा चाहिँ चाहिने हुन्छ, त्यही कारणले
तिमीलाई कसैले डिस हान्यो भने चाहिँ त्यसलाई तिमीले इग्नोर गर्छौ कि के गर्छौ?
डिस हान्यो भने त दाइ मैले त
काँचै खाइदिन्छु हो।
स्योरै हो त्यो त।
के लाग्छ पुरै मैले डिस कसैले डिस हान्यो भने पुरै काँचै खाइदिन्छु जस्तो लाग्छ है?
जे होस् बिफ पऱ्यो भने चाहिँ मैले अलि राम्रै गर्न सक्छु कि जस्तो चाहिँ फिल हुन्छ। यत्तिकै लेख्दा त छुट्टै इनर्जी आउँछ, झन् मलाई कोहीले अब केही भने त्यहाँ ट्र्याकमा होइन, जस्तै हेपेर भनेकै हुन्छ अब डिस भन्ने यत्तिकै होइन, त्यस्तो हो भने त झनै छुट्टै इनर्जी आउँछ अनि मजा आउँछ।
रिस हुन्छ। त्यहाँ त अब एउटा रिसको भावना पनि हुन्छ होइन, बदलाको भावना पुरै होइन।
रिसको भावना हुन्छ अनि झनै खतरा हुन्छ कि त्यो एउटा भावनामा डुबेर लेखेपछि चाहिँ झनै राम्रो हुन्छ गीत चाहिँ, त्यस्तो लाग्छ है मलाई चाहिँ।
अनि तिमीले आफ्नो लिरिक्सहरूबाट चाहिँ जस अडियन्सलाई चाहिँ के म्यासेज दिन खोजिरहेको छ जस्तो लाग्छ?
अब गीत अनुसारको म्यासेज हुन्छ। अब हिरोवाला गुन्डा भनेको चाहिँ अब गुन्डा हो तर हिरोवाला के, जे होस् त्यो लुटेरा टाइपको होइन, त्यो धुतेर हिँड्ने त्यस्तो टाइपको गुन्डा होइन कि हिरोवाला, राम्रो काम पनि गर्ने, जे होस् अब परिआयो भने फेरि त्यस्तै काम पनि गर्ने, राम्रोको लागि नै नराम्रो काम गर्ने चाहिँ हिरोवाला गुन्डा हो।
समाजको अब समाजको नकारात्मक मान्छेहरूको लागि चाहिँ गुन्डा, सकारात्मक मान्छेहरूको लागि चाहिँ हिरो होइन?
गुन्डा मान्छेहरूको लागि चाहिँ हिरो, त्यही हो।
सही हो। अनि के अरे तिमीलाई चाहिँ अब जस्तै शब्दहरू मैले दिन्छु होइन, जस अब शब्द दिँदाखेरि चाहिँ तिमीलाई त्यो शब्दलाई चाहिँ तिमीले व्याख्या गर्नु पऱ्यो होइन। अब तिम्रो नजरमा चाहिँ बाबा चाहिँ के हो जस्तो लाग्छ?
बाबा भन्ने बित्तिकै अब इमोसनल हुनु मन लाग्छ होइन। जे होस् बाउ भनेको चाहिँ रहरहरू पुरा गरिदिने होइन, जे होस् फुलफिल आफ्नो निडहरू फुलफिल गरिदिने होइन। जे होस् बाउ भयो भने चाहिँ जे होस् कमी कमजोरी फिल हुन्न जस्तो लाग्छ मलाई चाहिँ। अब केही कुराको त्यो फिल हुन्न कि त्यो केही दुःख पऱ्यो भने पनि जे होस् बाउ छ होइन, बाउले गर्छ, म त ढुक्क जे होस् साथ दिए मात्र हुन्छ होइन। अब बाउ छैन भने चाहिँ जे होस् त्यो आफू आफ्नो उसमा पर्छ नि त ठुलो छोरा भएपछि। जे होस् बाउ भनेको चाहिँ घरको जग हो, जे होस् त्यस्तो लाग्छ, घर धान्ने जग भनौँ न। अब जगै भएन भने त घर त अलि भत्किहाल्छ नि।
जे होस् अब बाबा हुनुहुन्न होइन तिम्रो?
बाबा हुनुहुन्छ त्यही पनि हुनुहुन्न भनौँ, त्यस्तै त्यस्तै
त्यस्तै त्यस्तै अब केही फ्यामिली प्रब्लमहरू हो।
फ्यामिली प्रब्लमहरू पर्सनल।
अनि मम्मी,
मम्मी चाहिँ हुनुहुन्छ,
मम्मीको बारेमा आमाको बारेमा केही भन्नु पऱ्यो भने?
मम्मी त भगवानै हो होइन। आमा भनेको चाहिँ खुसी हो, आमा भएन भने चाहिँ केहीमा नि खुसी हुन्न जस्तो लाग्छ मलाई चाहिँ। मैले जे गरिरहेको मेरो आमाको लागि नै गरिरहेको होइन। अब आमा नै छैन भने त त्यो गरेको केही कामै भएन कि, त्यो फिक्का भनौँ न, खुसी नै हुन्न त्यो कुरामा चाहिँ म चाहिँ।
संसारै अधुरो जस्तो होइन।
संसार भनेकै आमा हो होइन। आमा भएन भने चाहिँ बत्ती बिनाको जीवन भनौँ न, त्यस्तै।
अनि आफूले आफूलाई सिपी किङ, कुन सिपी किङ हो क्या तिम्रो? अब अर्को नेक्स्ट वर्ड जुन मैले दिएँ त्यो सिपी किङ नै हो, त्यसलाई चाहिँ कसरी तिमीले युज गर्छौ?
ए सिपी किङ भनेको चाहिँ खतरा ऱ्यापर हो होइन, एकदमै।
होइन, मैले तिमीलाई भन्न खोजेको चाहिँ सिपी किङ भनेर मैले तिमीलाई किन दिएँ भने तिम्रो इच्छा के छ त जिन्दगीको होइन, भोलिको दिनमा म के बन्छु, तिमीले कुन लक्ष्य लिएर हिँडेछौ त्यो सुनाउने हो तिमीले।
सिपी किङ भनेको चाहिँ मेरो रियल नेम चाहिँ साजन हो होइन। साजन चाहिँ अर्कै क्यारेक्टर हो, सिपी किङ चाहिँ अर्कै क्यारेक्टर हो कि। सिपी किङ भनेको चाहिँ जे होस् फ्यामिलीहरूको लागि केही गरौँ होइन, मैले गर्नुपर्छ भनेर लडेर हिँडेको मान्छे हो होइन। सिपी किङले चाहिँ केही गर्न खोजिरह गर्छ पनि, त्यो चाहिँ मलाई भरोसा छ सिपी किङमाथि।
भोलिको दिनमा होइन आफ्नो मेहनतले चाहिँ एउटा परिवारको लागि केही न केही गर्छु भनेर हिँडिसकेपछि केही न केही गरिन्छ होइन त, छोरा मान्छे हो गर्छ, गरिन्छ पनि होइन।
गर्नै पर्ने हुन्छ दाइ।
अनि यो जस्तै अब तिमीलाई चाहिँ सबभन्दा लेजेन्ड चाहिँ को जस्तो लाग्छ ऱ्यापको, नेपाली ऱ्यापको फिल्डमा चाहिँ लेजेन्ड को जस्तो लाग्छ?
अभियसली यमबुद्ध दाई लेजेन्ड।
के कारणले गर्दा लाग्छ तिमीलाई त्यो चाहिँ?
अब दाई नभएको भए चाहिँ यो बाटो बन्न अलि ढिलै हुन्थ्यो होला होइन, अरूले गर्थ्यो होला तर यति छिटो हुन्थेन। दाइले जे होस् त्यति बेला नै इन्टरनेसनल्ली लैदिसकेको थियो, त्यही कारणले नै दाइले चाहिँ जो सबको लागि बाटो बनाइदियो, त्यही बाटोमा हामी हिँडिरहौँ त, त्यही भएर दाइ नै लेजेन्ड हो चाहिँ।
उसले अब जस्तो भने नि अब फर्स्टमा रबार्स त उसैले ल्यायो नि त होइन, यहाँ बुद्ध दाइले ल्यायो नि त होइन।
अब के अरे मैदान बिना त त्यहाँ खेलै खेल्न मिल्दैन नि त, दाइले चाहिँ मैदानै बनाइदियो होइन, मैदानमा चाहिँ हामी खेलिरहौँ सबैजना, राम्रोसँग खेलौँ है, धेरै झगडा झगडा गर्नु।
अनि तिमीलाई के लाग्छ, तिमी आफू चाहिँ खत्तम छोरा जस्तो लाग्छ कि के लाग्छ? तिम्रो टाइटल, गीतको टाइटलै खत्तम छोरा छ होइन, खत्तम छोरा जस्तो लाग्छ कि म एकदम आमाबाको लागि चाहिँ एकदम दामी छोरा जस्तो लाग्छ?
अब खत्तम पनि हो दामी पनि हो भनौँ, कुनै कुराले अब खत्तम पनि हो म होइन। जे होस् परिवारको लागि अब परिवारले सोचे जस्तो केही गर्न सके होइन कि होइन, त्यो कुरामा त म खत्तम भइहालेँ नि त होइन। जे होस् केही कुरा गरिराखौँ भने चाहिँ राम्रो हो। जे होस् अब गीत त सबै मैले आफ्नै लागि भन्दा नि अरूको लागि पनि लेखेको हुन्छ नि त गीत त, त्यो गीत चाहिँ अरूको लागि पनि हो, मेरो पनि स्टोरी चाहिँ हो, रियल स्टोरी पनि त्यसमा। जे होस् खत्तमै चाहिँ होइन, अलिअलि खत्तमै हो।
खत्तमै हो। जे अब खत्तम भन्नाले अब एउटा खत्तम पनि होइन, जस आमाबाको नजरमा अथवा सोसाइटीको नजरमा खत्तम भयो भने अब आफूले चाहिँ केही गर्छु भनेर जिन्दगी अगाडि बढाउँछु भनेर हिँडेको छ नि त, सोच त सकारात्मकै छ नि त। त्यसो भएपछि खत्तमै नि भनिहाल्न मिल्दैन।
मिलेन, जे होस् अब भन्न नि मिल्यो, अब परिवारले अब चित्त बुझेन भने त जे नि भन्न पायो होइन, फ्यामिली हो, जस भन्न चाहिँ पायो, खत्तमै चाहिँ होइन, जस राम्रै गरेको जस्तो लाग्छ।
राम्रै गरेछ जस्तो लाग्छ।
अब अरूहरूको लागि पनि हुन्छ।
जस पढाइ कहाँसम्म पुगेछ तिम्रो?
पढाइ अहिले 12मा छु दाइ, 11मा फेल भएँ है एकचोटि, नत्र अहिले 12तिर बस्थेँ होइन।
12मा।
अनि एकचोटि 7मा फेल भएँ होइन। जस स्टार्टिङ ऱ्याप चाहिँ स्टार्टिङ चाहिँ 7बाट भएको मेरो, 7 क्लासबाट। 7 भनेपछि 7 8 9 10 11 12, 6 वर्ष जति हुन लाग्यो गर्न लागेको चाहिँ 7 क्लासबाट हो।
अनि स्कुल पढ्दाखेरि कस्तो थियो त स्वभाव? पुरा गुन्डा जस्तो थियो कि के थियो?
त्यस्तो गुन्डा जस्तो त थिएन। जस अब 7 8 9 भनेको त सानै भइहाल्यो, बिस्तारै ग्रुप जोइन हुँदै गएपछि अब त्यस्तै त्यस्तै अलिअलि भाइब्सहरू त्यस्तै त्यस्तै भएपछि सर्कल अनुसारै हुन्छ होइन।
भाइब्सहरू होइन, त्यस्तै टाइपको भाइब्सहरू सर्कल अनुसार चल्दै गयो।
अनि भाइब्स चाहिँ त्यस्तै हुन्थ्यो, अब उमेर त हो होइन, जोस हिरै हो जस्तो नि लाग्थ्यो, अब बिस्तारै बुझ्दै हो जिन्दगीलाई।
अनि केटीहरू कतिको जिस्काउँथ्यो त नि?
केटी चाहिँ जिस्काउँथेन दाइ मैले,
अहिले पनि कलेज पढ्दा पनि जिस्काउँदैन?
अह जिस्काउनै मन लाग्दैन कि केटी किन,
किन हो त्यस्तो चाहिँ?
जिस्काएर नि कामै होइन जस्तो लाग्छ।
होइन, एउटा उमेर हुन्छ नि त,
गयो आयो टाइपको त्यस्तो मलाई त्यस्तो जिस्काउन चाहिँ मन लाग्दैन।
अब जस्तै उमेर समूह हुन्छ नि त, जस्तै ग्याङमा बस्ने यसो केटीहरू जिस्काउने त्यस्तो त कहिले भयो कि भएन?
होइन जे होस् ग्याङ स्याङमा चाहिँ बस्यो यताउति डुल्यो सुल्यो होइन, केटीसेटी त्यस्तो जिस्काउने खासै मतलब लाग्दैन। किन
अहिलेसम्म रिलेसनमा छ कि छैन त नि?
रिलेसनमा अब त्यो जमानामा त्यो बच्चाको लभ भन्छु म चाहिँ त्यसलाई, 10 क्लासमा हुँदाखेरि
कस्तो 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 टाइपको थियो त्यो लभ?
त्यसलाई त्यो लभ अब फर्स्ट लभ रे होइन त्यतिखेरको, जे होस् रमाइलो हुन्थ्यो त्यतिखेर त। अब के भन्ने त्यसमा।
जसो कस्तो टाइपको थियो तिमीले अब कसरी प्रपोज चाहिँ कसरी गर्यौ त नि त्यसो भए? स्कुलसँगै पढ्ने, स्कुलसँगै पढ्थ्यो?
प्रपोज चाहिँ स्कुलसँगै पढिन्थ्यो। प्रपोज चाहिँ मैले गरेको होइन, उसले गरेको, अनि एक्सेप्ट चाहिँ यताबाट भएको। अहिलेसम्म खै त्यस्तो प्रपोज गर्दै चाहिँ गएन एकजनालाई नै।
अनि त्यो लभ अहिलेसम्म त्यसो भए टिकिरहेको चाहिँ छैन?
छैन दाइ त्यस्तो, त्यो बच्चाको लभ भन्यो नि त, त्यतिखेर सकियो त्यति बेलै।
त्यतिखेरै सकियो। भनेपछि अब लभमा बस्ने सम्भावना कतिको छ त, रिलेसनमा बस्ने?
लभमा चाहिँ बसिन्न दाइ, अब चाहिँ ऱ्यापसँग लभमा बसिरहेको होइन, अब ऱ्यापलाई चाहिँ छोडिदिनँ।
अनि जसो भाइ पनि छ भन्थ्यौ नि त, अब भाइलाई चाहिँ कतिको खुसी लाग्छ अब तिमीले यो ऱ्यापहरू गाउँदाखेरि चाहिँ भाइ चाहिँ कतिको खुसी हुन्छ?
धेरै खुसी हुन्छ त्यस दाइले गरिरह भन्ने टाइपको फिल हुन्छ होला उसलाई होइन। जे सपोर्ट त फुल हो भाइबाट त। त्यो सब म केही काममा बिजी हुँदाखेरि उसले चाहिँ अरू कामहरू चाहिँ यस मैले गर्नुपर्ने काम पनि उसले गरिरह भनौँ न। जस दाइ त म हो, मैले गर्नुपर्ने हो नि त त्यो काम त। जस दाइले चाहिँ ऱ्याप गर्दै हो, यसलाई चाहिँ मैले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ उसले आफूले त्यस्तो टाइपले हेर्छ।
जस मैले पहिला होम स्टुडियो हुँदाखेरि नि मैले आफै मिक्स मास्टरहरू नि सिक्थेँ होइन। त्यति बेला जस मिक्सिङ गरेर फाइल निकालेपछि सुनाउने चाहिँ मैले फर्स्टमा भाइलाई नै सुनाउँथेँ होइन, कस्तो सुन्ने हो भनेर। जस राम्रै भयो टाइपको हुन्थ्यो।
भाइले चाहिँ जस फुल अन सपोर्ट गर्थ्यो।
अँ हो।
अब परिवारमा दाजुभाइ मिलिसकेपछि त फेरि कुनै कसैले नि रोक्न सक्दैन नि त होइन।
अँ अँ सक्दैन।
भाइले चाहिँ ऱ्यापहरू कतिको हान्ने गर्छ त नि?
भाइले पहिला हामी सुरुमा मैले गीत लेख्दाखेरि भाइ र म नै सँगै बसेर लेख्ने कि त्यतिखेर सानोमा। जे होस् अब बिस्तारै मैले चाहिँ कन्टिन्यू गरेँ, त्यो त्यत्तिकै त्यसले चाहिँ गरेन। जे होस् अहिले नि अलिअलि लेख्दो रहेछ, मैले सुनिरहेको थिएँ स्टोरीतिर। जे होस् राम्रो, अब भाइसँगै फिचर आउला जस्तो हो बिस्तारै पछि गएर।
भाइसँगै आउला जस्तो छ फिचर
अब गरिराख्यो भने त के थाहा, दाजुभाइको आइदियो भने त सही हुन्छ।
होइन। जस राम्रो गरिरहेछ। अब यो उमेरमा यत्तिको गर्नु भनेको नि धेरै राम्रो हो होइन। अब एज वाइज हुन्छ नि त होइन, म्याचुरिटी भनेको नि एज वाइज हुन्छ, सबै कुरा एज वाइज अटोमेटिकल्ली आउने कुराहरू हो नि त।
हो।
अब हामीले यो एजमा यत्तिको गर्नु भनेको नि धेरै ठुलो कुराहरू हो होइन। जस अब रियल लाइफमा तिमीले पुरै फाडु नै हान्दैछ नि त होइन, गीतमा बवालै हान्दैछ नि त। त्यो भोलिको दिनमा तिमीलाई म्याचुरिटी अझै सिकाउँदै जान्छ, अझै निखार्दै जान्छ, अझै दामी बनाउँदै जान्छ नि त होइन।
हो। अँ
आज यो भनेको त जस्ट स्टार्टिङ हो नि त होइन, यो कति बाँकी छ नि त, जिन्दगी धेरै बाँकी छ।
स्टार्टिङ मात्रै हो। धेरै बाँकी हो दाइ।
अब तिमी 18-20 वर्षको भयो नि त बल्ल। अब 18-20 वर्षको उमेरमा यत्तिको गाउनु भनेको नि धेरै दामी हो नि त।
अँ
भोलि अब आज यो गरिरहेछौ भने तिमीले यो फिल्डमै कन्टिन्युटी दियो भने भोलिको दिन झन् तिम्रो बवाल हुन्छ नि त।
अँ मान्छेले अँ हो, मान्छेहरूले त्यही कुराले एप्रिसिएट गरिदिन्छ, जो चाहिँ खुसी लाग्छ।
तर तिमीले कन्टिन्युटी दिन चाहिँ पर्यो।
जे होस् यङ एजमै होइन यत्तिकै गरिरह भन्ने जस्तो हुन्छ। तर मलाई फेरि त्यस्तो फिलै हुन्न होइन। जे होस् मलाई चाहिँ त्यो कम्पिटिसनमा चाहिँ एज म्याटर गर्छ जस्तो चाहिँ लाग्दैन होइन। जे होस् ऱ्याप भनेको अब त्यसले नि ऱ्यापै गरिरह, मैले पनि ऱ्यापै गरिरह होइन, कसले राम्रो गर्छ भन्ने हो जस्तो फिल हुन्छ। अब मान्छेहरूले चाहिँ एज अनुसार हेर्छ, ठिकै हो त्यो पनि
अब के लाग्छ तिमीलाई यो चाहिँ ऱ्याप फिल्डमा अब जस अहिलेको ऱ्यापरहरूले एकअर्कालाई सपोर्ट कतिको गरिरहेछ जस्तो लाग्छ?
गरिरह। जे होस् मैले चाहिँ सपोर्ट पाइरहेको जस्तो लाग्छ आफ्नो दाइहरूबाट, अरूबाट त आशा नि गरेन मैले खासै होइन। जे होस् आफ्नो ठाउँको दाइहरूले चाहिँ सपोर्ट चाहिँ गर्यो। अब सिनमा पनि त्यस्तो सपोर्ट भन्दा नि आजकल त अब बिफ सिफै बढी हुन्छ। जे होस् हाम्रो पोखरामा चाहिँ दाइहरूको युनिटी, केटाहरूको जे होस् सपोर्ट चाहिँ राम्रो लाग्छ मलाई।
जस तिमी नि अरू ऱ्यापरहरूसँग, पोखरेली ऱ्यापरहरूसँग भेट्न गइरहेको हुन्छौ
भेट्न चाहिँ अहिलेसम्म कसैलाई पनि भेटेको छैन। जे होस् म्यासेजहरूमा चाहिँ कुरा भइरहेको छ दाइहरूसँग, जे सपोर्ट गर्छ दाइहरूले, राम्रोसँग बोल्छ।
म्याचमा चाहिँ जस के कस्तो प्रतिक्रियाहरू आउँछ त? अब जस चलिसकेको ऱ्यापरहरूले म्यासेजहरू गर्दाखेरि अब यस्तो तिम्रो दामी भइरहेको भए कस्तो कस्तो म्यासेजहरू आउँछ, कस्तो कस्तो प्रतिक्रियाहरू आउँछ?
जे होस् खुसी लाग्छ त्यो बोल्दाखेरि चाहिँ होइन। दाइहरू हामीले त पहिल्यै अब माथि देखिसकेको मान्छे हो नि त, हामी त तलै थियौँ त्यति बेला, अहिले पो अलि बिस्तारै केही हुँदैछ। जस खुसी लाग्छ दाइहरूले अब राम्रो भयो भाइ, राम्रो गर्दै जाऊ, अझै राम्रो हुन्छ भनेर सपोर्ट गर्दा चाहिँ खुसी लाग्छ।
अनि भोलि आगामी दिनमा यो ऱ्याप इन्डस्ट्रीमा आउन चाहने अब यङ्स्टर हुन्छ नि त, उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमी?
जे होस् सुरु गरेपछि नछोड भन्न चाहन्छु, गर्नु पऱ्यो प्र्याक्टिस हरेक दिन, एभ्री टाइम, हरेक दिन भन्दा नि एभ्री टाइम जति बेला नि गर्नु पऱ्यो कि। जे होस् त्यसको लागि चाहिँ पागल भएर काम गर्नु पऱ्यो होइन। त्यही हो गर्ने नै भनेपछि चाहिँ त्यसको लागि अलि क्रेजी नै हुनुपर्छ, यत्तिकै त हुन्न जस्तो लाग्छ। युनिक हुनु पऱ्यो नि त। अब ऱ्याप त अब अहिले त धेरैले हान्छ, हान्न त केही युनिक चाहिँ निकाल्नुपर्छ तिखारेर आफूमा। म नि त्यही युनिक केही खोज्दैछु आफूमा, गर्दैछु।
ट्राई गर्दैछु, खोज्दैछु होइन, दामी भने तिमीले।
अँ अँ
अनि अब चाहिँ हामी तिमीसँग ऱ्यापिड फायर राउन्डमा छौँ होइन, तिमीले चाहिँ एकजना सेलेक्ट गर्नु पऱ्यो होइन, दुईवटा अब नाम मैले तिमीलाई अप्सनहरू दिन्छु, त्यसमा चाहिँ एकजना सेलेक्ट गर्नु पऱ्यो है।
अँ अँ एकजना
भिटेन अर लाउरे?
भिटेन दाइ।
भिटेन होइन। अनि त्यसपछि भिटेन अर साकार?
भिटेन।
भिटेन अर नवाज?
जस भिटेन दाइले गर्न चाहिँ खोक्कै गरेछ होइन सिनको लागि। अब यो दुईजनामा चाहिँ म नवाज दाइलाई नै चुज गर्छु।
नवाज हो। अनि त्यसपछि नवाज अर ज्याम्से?
यसमा त के भन्ने अब, जस जेम्सी दाई पनि खोक्कै हो होइन। जस उसले मान्छेले के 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 भन्छ, मलाई त उसले डिजर्भ गरेकै चिज पाइरह जस्तो लाग्छ कि।
हो।
जस उसले केही राम्रो गरे र त उसको त्यस्तो भइरह नि त दाइको होइन। जस जेम्सी दाइको पनि दामी छ, तर रोज्न चाहिँ म अहिले चाहिँ नवाज दाइ नै रोज्छु।
दुईजना आफ्नो आफ्नो फिल्डमा दामी छ नि त होइन, दुईजना।
आफ्नो भाइब छ छुट्टैको, आफ्नो जोन छ दुईजनाकै। नवाज दाईको जोन छुट्टै छ, जेम्सी दाईको छुट्टै छ।
नवाज होइन, नवाज अर लिल झोला।
नवाज अभियसली।
अनि नवाज अर टुकी।
अब के भन्ने यसमा चाहिँ यस्तो भयो के अरे अलि के भन्ने अब नवाज दाईलाई धेरै चुज गरेँ, अब टुकी दाईलाई चुज गरौँ न।
अनि रबार्स कि एएनटिएफ?
पुरानो रवाज हो भने चाहिँ पुरानै रवाज हो होइन, जे होस् अहिलेको रवाज हो भने चाहिँ एएनटिएफ।
एएनटिएफ हेर्छु। अब जस अब हाम्रो भाइसँग चाहिँ हामीले राम्रै कुराकानी गऱ्यौँ नि त होइन। जस अब भाइ अब भर्खरै यङ एजमा गर्दैछन्, ट्राई गर्दैछन् होइन, हाम्रो अडियन्सहरूले नि एप्रिसिएट गरिदिनुहुन्छ होला। अब जे जस्तो भए पनि मान्छे आफ्नो उमेर सँगसँगै परिपक्वताहरू बढ्दै जाने हो नि त। अब भाइले यत्तिको उमेरमा यत्तिको ट्राई गरिरहेछ, दामी गरिरहेछ, हामी पनि खुसी भएर के जस हामी पनि खुसी भएर भाइलाई गरौँ न भनेर प्रस्ताव राख्यो भाइलाई होइन। जस हामीलाई पनि रमाइलो लाग्यो भाइले अब सानो एजबाट चाहिँ दामी गर्दै जानु भनेको भोलिको दिनमा झन् त्यो दामी भएर निस्किने हो नि त होइन। त्यही भएर नि हामीलाई खुसी लागेर हामीले भाइलाई पनि एकचोटि गरौँ न त भनेर बोलाएको।
साथीहरू गुच्चा खेल्ने बेलामा ऱ्याप लेख्थेँ मैले। जस 11-12 उमेर भनेको त अब त्यही हो दाइ, गुच्चा सुच्चा खेल्ने हिँड्ने त्यस्तो उमेर थियो होइन। त्यति बेलाबाट नै कापी कलम समातेर यस गरेर चाहिँ अहिले यत्तिको भइरह।
अनि यहाँ आउँदा चाहिँ तिमीलाई के कस्तो खुसी लाग्यो त?
यहाँ आउँदा धेरै खुसी दाइ, बोलाइदिनु भयो। जे होस् पोखरामा नि पोडकास्ट चाहिँ खोक्का खोक्का खुल्दै होइन, अब त्यस्तै त्यस्तै कुरा आइरहेको थियो नि त, धेरै खुसी लाग्यो दाइ एकदमै।
पोडकास्टको अब म्याक्सिमम् अब यहाँको आर्टिस्टहरूको काठमाडौँ जाँदाखेरि होइन पोखरामा पोडकास्टै छैन भन्ने जस्तो भइरहेको थियो।
छैन, हो त्यस्तो भइरहेको थियो।
अहिले पनि दामी दामी आइरहेछ होइन, अर्को पनि अरू अरू नि आइरहेछ नि त, डे बाई डे दामी दामी अरू अरू पनि आइरहेछ।
अहिले चाहिँ दामी दामी ब्याक टु ब्याक होइन आइरह।
त्यो हुँदाखेरि चाहिँ एउटा आर्टिस्टको लागि त धेरै खुसी कुरा हुन्छ नि होइन,
धेरै राम्रो, पोखराको ऱ्यापरहरूको लागि चाहिँ धेरै राम्रो, ऱ्यापर भन्दा नि आर्टिस्ट सबै पोखराको।
आर्टिस्टहरू सबैजनालाई धेरै राम्रो हुन्छ नि त होइन। र अहिले चाहिँ हामी तिमीलाई चाहिँ म हाम्रो एउटा क्याफिन कर्नरको तर्फबाट चाहिँ गिफ्ट दिँदैछु है। तिमीलाई 1500 बराबरको चाहिँ तिमीले त्यहाँ गएर चाहिँ 1500 बराबरको खाजा खान सक्छौ।
ए अँ,
क्याफिन कर्नरलाई नि केही भनिदेऊ दुई line.
Shout out to caffeine के अरे दाइ,
क्याफिन कर्नर।
कर्नर, धन्यवाद है यसको लागि चाहिँ। म आउँछु खाजा खान।
अनि
यो सपोर्ट गरिराख्नु भयो होइन, सही हो, धन्यवाद भन्न चाहन्छु।
जे सब पोडकास्ट गर्दाखेरि आउँदा आर्टिस्टहरूलाई होइन केही न केही हुन्छ भनेर सपोर्ट गरिरहेको छ होइन, जे जस्तो भने पनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद।
त्यसपछि अर्को तिमीलाई चाहिँ ब्लुम.को तर्फबाट बुके, खास गरी हाम्रो हिजो पोडकास्ट गर्ने भन्ने कुरा भएको थियो होइन,
ओके, ए अँ, हिजो त्यही सो भयो दाइ, अनि त्यही भएर के भएन, धन्यवाद। यो bloom.com हो।
ब्लुम.को यहाँ चाहिँ तिमीले नेचुरल फ्लावरको बुकेहरूदेखि लिएर अब कतै सजाउनु पऱ्यो, म्यारिड सेरेमोनीहरू छ भने सजाउनु पऱ्यो भने, अथवा छम्मा सम्मालाई गिफ्ट दिनु पऱ्यो भने बुके सुके साथी
छम्मा त होइन होइन, अब केटाहरूको छम्मालाई चाहियो भने चाहिँ यहीँ जानु होला bloom.com, एकदम राम्रो राम्रो फुलहरू पाइन्छ त्यहाँ है, बुकेहरू।
बुकेहरू होइन। अनि त्यसपछि तिमीलाई अर्को छ
ओ के हो
अकिरा स्टोर्स नेपालको तर्फबाट, अकिरा स्टोर्स नेपालको तर्फबाट छ, यसलाई खोलेर हेर।
अकिरा स्टोर। अँ यहीँ खोल्ने हो। के हो दाइ यति ठुलो
हेर न त्यहाँ जे पनि हुनसक्छ, तिमी देखेर नतर्स्यौ त्यही हो।
च्यातिदिने दाइ,
च्यात्यो च्यात्यो च्यातिदिने हो त्यो, भित्रको चाहिँ च्यात्नु भएन, बाहिर खोल त च्यात्ने त नि। गिफ्टको प्लास्टिक त जसले पनि च्यात्ने त नि भाइ, सबैले जसले पनि पाउने बित्तिकै कहाँ मिलाएर खोल्छ त नि गिफ्ट त अनि भ्याट भुट भ्याट भुट च्यातिदिन्छ।
खतरा रहेछ त, खतरा
यो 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 फोटो कस्तो लाग्यो? यता क्यामेरातिर पनि देखाइदियो, कस्तो लाग्यो तिमीलाई?
धन्यवाद अकिरा स्टोरलाई होइन। यस्तो खोक्का दाइ, यो पेन्टिङ हो कि के हो?
यो चाहिँ डिजिटल पेन्टिङ भन्छ यसलाई, डिजिटल ओइल पेन्टिङ भन्छ। यो चाहिँ अब जस अब यस्तो टाइपको पेन्टिङहरू बनाउनु छ भने चाहिँ अकिरा स्टोर्स नेपाललाई सम्झिन सक्नुहुन्छ होइन।
सबजनाले दामी छ, धन्यवाद होइन अकिरा स्टोरलाई धेरै धेरै।
दामी लाग्यो। अनि अर्को छ तिमीलाई एन्टिक ग्यालरीको तर्फबाट
Back to back Antique Gallery. ल धन्यवाद।
यो चाहिँ तिमीले घर गएर हेर्ने हो होइन।
ए हुन्छ दाइ।
अनि त्यसपछि फेरि तिमीलाई अर्को छ गिफ्ट, स्निकर भल्ट।
ए गिफ्टै गिफ्ट हुने भयो त।
अब जस गिफ्ट धेरै पाउने भयो है।
ल ठिक छ।
स्निकर भल्टको तर्फबाट तिमीलाई चाहिँ अब त्यहाँ खोलेर हेर्देऊ न स्निकर भल्टको कस्तो लाग्छ तिमीलाई।
के छ है?
टी सर्ट छ होइन स्निकर भल्टको। स्निकर भल्ट चाहिँ अहिले एकदम लोकप्रिय होइन, चर्चामा, तिमीलाई थाहा नै छ होला स्निकर।
चर्चामा देखेको थिएँ पोडकास्टमा, यहाँ टिकटकतिर देखेको थिएँ दाइको पनि मैले।
किरिङ पनि छ त्यो अहिले हेर होला,
यस सही रहेछ है ल, क्वालिटी राम्रो छ।
क्वालिटी राम्रो छ होइन।
केटाहरूलाई चाहियो भने चाहिँ स्निकर भल्टलाई सम्पर्क गर्नु होला, क्वालिटी राम्रो छ है। सही हो, धन्यवाद स्निकर भल्टलाई।
ल भाइसँग नि हामी कुरा गऱ्यौँ, रमाइलो भयो, भाइ आए होइन। अब जस अब यङ्स्टरहरू केही गर्छु भने नि हामीले पनि सपोर्ट गर्नुपर्ने हुन्छ होइन, किनभने हाम्रो यो फिल्ड भनेको नै त्यही त हो नि होइन।
गर्नै पर्छ दाइ।
अब चलेकोलाई होइन, बवाल बवाल भएकोलाई ल्याउने मात्रै ठुलो कुरा होइन नि त होइन।
हो हो,
एउटा केही गर्छु भनेर फिल्डमा छिरेको मान्छेलाई नि केही सपोर्ट गरौँ होइन। होइन
मोटिभेसन हुन्छ नि दाइ धेरै नै। सानो कुराले नै खुसी लाग्छ अनि अझै राम्रो गर्न मन लाग्छ क्या, त्यस्तो भयो भने चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
जस बिग अडियन्स भन्दा नि स्मल अडियन्स भएको मान्छेलाई ल्याउँदाखेरि पनि ऊ ग्रोथ हुनसक्छ नि त होइन।
अझै मोटिभेसन हुन्छ, उसले अझै राम्रो गर्न सक्छ। त्यही हो।
त्यही कारणले गर्दा चाहिँ हामी भाइसँग कुरा गर्न मन लागेको थियो, भाइसँग कुरा पनि गऱ्यौँ, रमाइलो पनि भयो होइन। भाइले आगामी दिनमा झन् राम्रो राम्रो ड्रप गर्ने नै छ होइन।
राम्रो राम्रो ड्रप गर्छु, फेरि पनि आउँछु होइन।
ड्रप गरियो फेरि पनि आउँछु होइन, बवाल गर्नुपर्छ होइन भाइ, लाइफमा बवाल गर्नुपर्छ।
हुन्छ दाइ,
ल यति भन्दै हामी बिदा हुन्छौँ है त भाइ। केही भन्नु छ तिमीलाई लास्टमा तिम्रो अडियन्सहरूको लागि?
हस् दाइ। अडियन्सहरूको लागि एन्टिक ग्यालेरीलाई सबले सपोर्ट गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु। मलाई अर्कोचोटि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु, म फेरि पनि आउनेछु होइन। जे होस् मलाई पनि सब्सक्राइब गरिदिनु, माया गरिदिनु। नयाँ नयाँ गीतहरू आउँदैछ खोक्का खोक्का। त्यस अहिलेसम्म नदेखेको भाइब चाहिँ अब आउँदैछ भनौँ न, नयाँ नयाँ बिस्तारै। त्यही हो।
दामी दामी झर्दैछ होइन, सही हो।
पहिलाको भन्दा धेरै राम्रो आफूलाई चाहिँ त्यस्तो लाग्छ। अब अडियन्सले के भन्छ,
अनि अडियन्सहरूलाई पनि धेरै धेरै माया, यहाँसम्म यतिको सपोर्ट दिनुभएको छ होइन, उनीहरूलाई पनि धेरै धेरै माया होइन।
माया छ। धेरै धेरै माया, अझै माया गरिदिनु होला होइन, अझै माथि पुऱ्याइदिनु होला। त्यही हो।
सही हो। ल पिस आउट।
Peace out.